नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। हामी निरन्तर रूपमा श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट माघ मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। हिजो हामीले एक अध्यायका कथा प्रसङ्गहरू श्रवण गऱ्यौँ र यो प्रथम अध्यायका कथा प्रसङ्गहरूमा ती सन्तले राजालाई ज्ञान उपदेश दिन लाग्नुभएको थियो। त्यतिखेर भन्दै हुनुहुन्थ्यो कि हे राजन, अत्यन्त पुण्य दिने कल्याणकारी शुभ समयको यो माघ महिनामा यस तलाउमा प्रातःकाल स्नान गर्न छोडेर किन त्यत्तिकै गइरहेका छौ? यस्ता तरिकाले प्रश्न गर्नुभएको थियो। यो प्रश्नको साथसाथमा हिजोको कथा प्रसङ्गलाई हामीले विश्राम दिएका थियौँ। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लागिरहेको छ जस्ताको तस्तै अवश्यमेव कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू जब जब हामी यहाँबाट अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरहरू समक्ष आइपुग्नेछ। अगाडि आएर द्वितीय अध्यायका कथा प्रसङ्गमा प्रवेश गरौँ। सूतजी महाराज भन्न लाग्नुहुन्छ, प्रत्युवाच ततो राजा नाहं जाने द्विजोत्तम माघ स्नानं फलं कीदृग् तन्मे कथय विस्तरातः। तब राजाले भन्न लागे कि हे द्विजोत्तम, म माघ महिनाको स्नानको फल जान्दिनँ, त्यो कस्तो हुन्छ विस्तारपूर्वक मलाई बताउनुहोस्। यस्ता तरिकाले राजाले विनम्र अनुरोध गर्न लागिसकेपछि वैखानस मुनिले भन्नुभयो, चाँडै नै अन्धकार नाशक भगवान सूर्य उदय हुन लागेका छन्। हे राजन, यो हाम्रो स्नानको समय हो, तसर्थ कथा भन्ने अवसर छैन। नुहाएर वशिष्ठ बाठौ जाउँ र उनै आफ्ना कुलगुरुलाई गएर सोध। यति भनेर ती तपस्वी चुपचाप प्रातः स्नानका लागि हिँडे। दिलीप पनि फर्किएर विधिपूर्वक त्यस तलाउमा स्नान गरेर फेरि ती वीर राजा हर्षपूर्वक आफ्नो नगरमा गए। अनि फेरि ती वानप्रस्थ वैखानसले भनेको कुरा अन्तपुरमा बस्नेहरूलाई सुनाए। सेतो घोडा जोतेका रथमा चढेर अत्यन्त सेतो छाला र चामरले युक्त भएर सारा अलङ्कार लगाएर राम्रा पोसाक पहिरेर मन्त्रीहरूलाई साथ लिएर अनि जय जयको ध्वनि सुन्दै मगध र बन्दीहरूद्वारा गुणगान गरिँदै वैखानस ऋषिको कुरो सम्झिँदै वशिष्ठको आश्रममा जान लागे। तत्रैव नत्वा ब्रह्मर्षि विनयाचारपूर्वकं दत्ता सनुगृहीतार्घ्य आशीर्वे समलं कृतः। त्यहाँ पुगेपछि ती ब्रह्मर्षि महर्षि वशिष्ठलाई विनय र विधिपूर्वक नमस्कार गरेर मुनिले दिएको आसनमा बसेका अर्घ स्वीकार गरेका आशीर्वादहरूले शोभिएका राजा जब आनन्दपूर्वक मुनिद्वारा कुशलता सोधियो तब राजाले मुनिको मनलाई हर्षित तुल्याउँदै वैखानसले जो कुरो भन्नुभएको थियो त्यो कुरो भन्न लागे। अब यस्ता तरिकाले भन्न लागिसकेपछि वशिष्ठले पनि वैखानसले भनेको कुरो गम्भीरतापूर्वक सोधे। तब दिलीपले भन्न लागे, भगवान, हजुरका कृपाले मैले विस्तारपूर्वक आचार नीति, दण्डनीति, राजधर्म अनि अरू चारै वर्णका आश्रमहरूका ती ती क्रिया कर्तव्यहरू, दानहरू र ती दानका विधानहरू, त्यस्तै अनेक प्रकारका यज्ञ र तिनका विधिहरू, हजुरले उपदेश गरेका विविध व्रतहरू अनि विष्णुको आराधना गर्ने विधि पनि राम्ररी सुनिसकेको छु। अब म अहिले माघ स्नानमा जो फल हुन्छ त्यो सुन्न चाहन्छु। जुन विधानले त्यो माघ स्नान गरिन्छ, हे ब्राह्मण, त्यो कुरो मलाई बताउनुहोस्। सम्यगुत्तम परम श्रेयो लोकत्रय हितावहं निर्मलीकरणं तेन मुनिना वनवासिनाः। तब वशिष्ठ ऋषि भन्न लाग्नुहुन्छ, सबैको मन निर्मल पार्नका लागि नै ती वनवासी मुनिले तिनै लोकको हित हुने अत्यन्त कल्याणकारी अति राम्रा यी कुराहरू भन्नुभयो। जो जन कामिनीहरूका कटाक्ष बाणले एकदम विद्ध भएका छैनन् ती जन मात्रै मकरमा सूर्य हुँदा तलाउ वा नदीहरूमा स्नान गर्न चाहन्छन्। जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन् त्यस्ताले माघमा बाहिरको जलमा बिहानै नुहाउन्। हे राजन, जो जन गाई, भूमि, सुन, माणिक्य दान नगरिकन नै सुन, गाई आदि दान गरेको फल चाहन्छन् तिनीहरूले माघ स्नान गर्नुपर्दछ। 21 दिने व्रत, यसै गरी कृच्छ व्रत र पराग व्रतले आफ्नो शरीर नसुकाइकन जो स्वर्ग जान चाहन्छन् तिनीहरूले माघ महिनाभरि नदी सरोवरमा स्नान गर्नुपर्दछ।
वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा तपस्या, होम तथा दान तीनवटै गरिन्छ बराबर। अर्थात् हरेक वर्ष यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा पृथ्वीपति राजा हुनेछ। उसलाई कैवल्य यानि कि मुक्ति प्राप्त हुनेछ। यस्ता तरिकाले भन्न लाग्नुहुन्छ कि दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा बताएका छन्। हे राजन, त्योभन्दा कता हो कता बढी माघमा गरिएका तप, दान, स्नान आदि हुने गर्दछन्। सकामो वा प्रजायै वा हरये तद्विनापि वा कायशुद्धिर्व्रती भूत्वा चतुर्दा स्नानजं फलमः। इच्छा सिद्धिका लागि वा सन्तानका लागि वा हरिको दर्शनका लागि वा अरू नै कामनाका लागि काय शुद्धि गरेका व्रत आदिले व्रतीहरूले चाहिँ स्नान गर्नुपर्दछ र यिनीहरूले चाहिँ के गर्दछन् त भन्दाखेरि चार प्रकारको फल आदि प्राप्त गर्ने गर्दछन् भनेर भनेको छ। अदितिले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरे। त्यसै उसले तिनै लोक झल्काउने सूर्य जस्ता 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी, सुभगा यानि कि सौभाग्यवती अनि अरुन्धती, दानशिला तथा सात तले दरबारमा शची रूपराशिले झकी झकाउ भएकी छिन्। जसले मकरमा सूर्य छँदा नदी तलाउमा स्नान गर्ने गरेको छ, तिनीहरू यस संसारमा सफाको शोभाले भरिएको सुन्दर नर्तकीहरू आँगनमा नाचिएको दियाका तातीले झलझलाकार सुन्दर स्त्रीहरूले खचिखचाउ भएको, गीत बाजाका स्वरध्वनि भइरहेको र मङ्गलको विधिविधानले शोभिएको, वेदका ध्वनिले पवित्र पारिएको, विद्वान ब्राह्मणहरू विराजिएको, देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्ने गर्दछ। प्रिय वस्तु त्यागी र नियमको पालना गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको हुन्छ, जसले मुरारीको पूजा गरेको हुन्छ, त्यो जन श्रेष्ठ हो। माघ महिना सधैँ धर्म दिन्छ र पाप पखाल्ने गर्दछ। यस महिनाले सदा इच्छापूर्ति चाहनेहरूलाई फल दिन्छ, नचाहनेहरूलाई ज्ञान दिने गर्दछ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई र जुन लोक विष्णुका भक्तहरूलाई प्राप्त हुन्छ, ती लोक माघमा स्नान गर्नेहरूलाई सदाका लागि प्राप्त हुन्छ। हे राजन, अरू पुण्यहरूले त पुण्य सकिएपछि स्वर्गबाट फर्कनु पर्दछ, तर माघ स्नान गर्ने मनुष्यहरूले कहिले पनि स्वर्गबाट फर्कनु पर्दैन। माघे स्नात्वा तु यो धेनुं दद्यान्मर्त्य पयस्विनीं तस्या यावन्ति रोमाणि सर्वाङ्गे च नृपोत्तमः। हे नृपोत्तम, माघमा स्नान गरेर जो जन दुधालु गाई दान गर्दछ, त्यस गाईको सर्वाङ्गमा जति रोउँछन् त्यति हजार वर्षसम्म त्यो जन स्वर्गमा नै रमाइरहन्छ। जो माघ स्नान गर्ने मनुष्य गुड आदि मुछेका तिल दान आदि गर्दछन्, त्यसका सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ, किनकि सबै धानहरूमध्ये तिललाई पाप नाश गर्ने वाला हुन्छ। तिल भनेको त्यस्तो चिज हो। त्यसकारण हे दिलीप, माघमा प्रयत्नपूर्वक सकेसम्म तिलदान गर्नुपर्दछ। नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनु पर्दछ अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पदलाई प्राप्त गर्दछ। त्यसकारण पनि प्रयत्नपूर्वक माघ महिनामा दान आदि अनिवार्य गर्नुपर्दछ। सधैँ माघ महिनालाई बिना दानले नबिताउनु भनेर भनिएको छ। आफ्नो अवकाश अनुसार विचारेर पक्कै पनि सधैँ माघमा दान गर्ने गर्नुपर्दछ। जो जन माघ स्नान गरेर ब्राह्मणहरूलाई जुत्ता कमण्डलु दान दिन्छ, त्यो जन अवश्य नै स्वर्गमा गएर रहन्छ। हे राजन, माघ स्नान रूपी उत्तम तप गर्ने जन दान बिना माघ महिना बिताउँदै नबिताओस्, किनकि त्यो दानले स्वर्ग आदि प्राप्त हुने गर्दछ। नात परतरं किञ्चित पवित्रं पापनाशनं विद्याधराय सङ्गीतं भृगुणा मणिपर्वते। दानले नै स्वर्ग मिल्ने गर्दछ, दानले नै सुख मिल्ने गर्दछ अनि दानले नै पाप आदि पनि नाश हुने गर्दछ। अहो, यो आश्चर्यको कुरो छ। महापातक पनि नाश हुन्छ। जस्तै सूर्यको बिना आकाश, सन्तान बिना कुल, आचार बिना घरको शोभा हुँदैन, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही हुँदैन। यो कुरो मणि पर्वतमा भृगुजीले विद्याधर गन्धर्वलाई बताउनु भएको हो। यस्ता तरिकाले महर्षिले राजा दिलीपलाई बताउन लाग्नुहुन्छ। अब अगाडि आएर राजाले भन्न लाग्दछन्, हे ब्राह्मण, यस पृथ्वी तलमा ब्राह्मण भृगुजीले ती विद्याधरलाई जो धर्मको उपदेश भन्नुभएको थियो त्यो जान्ने इच्छा मलाई पनि भएको छ, त्यसको बारेमा वर्णन गरेर सुनाइदिनुहोस् न भनेर यस्ता तरिकाले प्रश्न गर्न लाग्नुहुन्छ। यो प्रश्नको साथसाथमा तृतीय अध्याय प्रारम्भ हुन्छ र यी तृतीय अध्यायका कथा प्रसङ्गहरू पुनः भोलि लिएर आउने बाचाका साथमा धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हेर्दै गर्नुहोला भन्दै म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।